पुरा भारी बर्सात सँगसँगै मेरो भिडियो स्टार्टिङ हुँदैछ। म चाहिँ स्कुल जाँदैछु। अनि रातभरि पनि पानी परेको थियो, अनि बिहान चाहिँ पानी रोक्यो क्या। अनि रोकेको बेलामा चाहिँ हतार हतार हिँडेको। यहाँ आएपछि त कत्रो पानी पऱ्यो, गाडाङ गुडुङ पानी पऱ्यो है। अनि त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। अब रोकेर जाउँला भनेको, तर म बसेको यहाँ 45 मिनटभन्दा पनि ज्यादा भइसक्यो, तर पानी रोकिने छाटकाटै छैन। पानी परेको छ नि भयङ्कर। आमामामा, यहाँ खोला कुदिरहेछ, खोला कुदिरहेछ। सानो पानी परेको छैन। मान्छेहरू यता दुध पुऱ्याउनुहरू हिँडिराख्नु भएको छ बिहानै। उहाँ बुवा चाहिँ अघि एकचोटि उहाँ पर लडिसक्नु भयो, मैले देखिसकेँ, र पनि उहाँ हातमा कहाँ उठेर हिँडिराख्नु भएको छ। घर चाहिँ यहीँ नजिकै रहेछ, तर पनि के पानी हेर्नु। ल सुन्दै हुनुहुन्छ के कराउँदैछ? बाख्रा कराए जस्तो सुन्नुभयो नि होइन, तर यो बाख्रा होइन है, भ्यागुता। हाम्रो गाउँतिर चाहिँ भ्यागुता यसरी कराउँछ बारीमा बर्खा लागेपछि। अनि अहिले चाहिँ म स्कुल टिफिन भएर पनि यता माइत घर जाँदैछु। टिफिनमा चाहिँ म माइत जान्छु नि त होइन, तपाईँहरूलाई थाहा छ नि। अनि यसलाई बाउआमा पनि भेट्न मन लाग्छ, प्लस अनि खाना पनि खान्छु अनि जान्छु। पानी परेर है, कत्रो पानीमा म मरिमरि आएको आज यो टाउकोमा फेटा बाँधेर अनि जाँदैछु म। घरमा को हुनुहुन्छ होला यतिखेर, I don't know. आइपुग्न लागेँ म माइती घर। पापा यहाँनिर, पापा पापा हेर न, नसुनेको बोलाएको बाउले सुन्दै भएन, कान सुन्नु नि त। आइपुगेँ म। कौन है ये घर में? आमामामामा, के हो यो चारो सारो काटेर बिजोग छ त। मुन्नु भाग्यमानी हो म, जोस् दिनमा एकचोटि माइत आउन पाउँछु, माइतको भात खाएर जान पाउँछु। अनि यसरी बनाइराखेकी हुन्छ, अनि म आएर गुम गाम खान्छु अनि जान्छु। हाम्रो मकै सुकिसकेको। आमा, अनि कि साथीहरू तपाईँहरूलाई थाहा छ हाम्रो घरमा अनार फलेको छ यति सानो बढ्नु। ओए पाकेको हो कि यो? कुहिराखेको छ उहाँ दुइटा त। मम्मी आएको छैन? अहिले भात पड्काएँ चाउमिनसँग अनि गएँ। अब चाहिँ म लाग्दैछु। लु गएको सबैजना बस्नु होला आदरणीय माइती राजाहरू, माइती जनहरू। ए आँप त लान्थेँ, अब झोला छैन फेरि, भोलि लान्छु। पाकेको त छैन, भोलि लान्छु ल।
भलकबाट पैसा आएपछि त हामीलाई घुमाउनु लग्नुपर्छ है।
उही मेरो भलकबाट पैसा आयो भने त म रिजर्भ गरेर लान्छु। अरे ढिलो भइसक्यो। ल गएँ गएँ, बाई बाई। ओ दाजुले खतरा गरी आँप चुस्नु हुँदैछ।
हेर न कस्तो मिठो छ।
भरे हेर्नु ल, तपाईँको पनि निकालिदिएको छु यहाँ भिडियो, पुरा लाइक कमेन्ट सबै गरिहाल्नु। लु म गएँ, ल बाबा लागे। के भन्नु मलाई बोल्न आएन, भरे बोल्छु ल घर गएर। भाग्यमानी मान्छे घर आइसक्यो साथीहरू। अब चाहिँ म घरमा यताउता गर्छु, यताउता भन्दा पनि के गर्नु। आज चाहिँ मेरो विशेष योजना चाहिँ के छ भने नि, एकछिन ल, एक चिज देखाउँछु। मैले चाहिँ आज आउँदा आउँदै चोकबाट यो किनेर ल्याएँ। किन भन्दा नानीलाई चाहिँ टिफिन खाजा अब दिने त्यो बिस्कुटहरू यताउता भन्दा पनि होइन, के अरे अब पैसा पनि हुँदैन नि त, त्यही भएर अनि त्यस्तोहरू खुवाउनु भन्दा चाहिँ अनि मैले चाहिँ आज यो तार्ने ल्याएँ, म उयो बनाइदिनु पऱ्यो भनेर क्या। भन्नु बेला त दिमागमा नै आउँदैन त्यो निम्की बनाइदिनु पऱ्यो। अनि कहिलेकाहीँ के केहरू मिसाएर यसो भुजासुजाहरूसँग नि खाजा हालिदिनु पऱ्यो भनेर मैले चाहिँ निम्की बनाउने सोचले यो यस्तो परेको जाली किनेर लिएर आएँ। अब चाहिँ म फटाफट पिठो मुस्नतिर लाग्छु, पिठो मुस्छु अनि पिठोको त्यो डोलाई चाहिँ एकछिन छोपेर राखेर म चाहिँ नुहाउन जान्छु अनि आउँछु। अनि पिठो मजाले बनेको हुन्छ, अनि म मजाले बेलेर निम्की बनाउँछु। अनि अघि चाहिँ पानी बेसरी परेको थियो देख्नु पनि होइन। अनि अहिले चाहिँ मौसम यस्तो छ, अँध्यारो अँध्यारो छ, घामसाम लाग्ने तरकार पनि छैन, एकदम अस्तव्यस्त सुनसान धुम्मिएको कस्तो विरक्त लाग्दो मौसम छ। अनि म घरमा चाहिँ एक्लै छु, नानी चाहिँ स्कुल गएको छ। अनि अहिले चाहिँ हाम्रो स्कुल फरक छ, पहिला हामी एउटै स्कुलमा थियौँ।
म चाहिँ अहिले तल माइती छेउकै सधैँको स्कुलै धाउँछु। अब उसको पो साह्रो मिल्यो, मेरो त मिलेन। अनि ऊ चाहिँ यहाँ नजिकैको स्कुलमा हालिदिएको छु, नजिकैको स्कुलमा ऊ जान्छ। उसको दिउँसो छ, मेरो बिहान छ। अनि मेरो चाहिँ मर्निङ लाग्छ, म चाहिँ बिहानै गइहाल्छु, 11 बजी छुट्टी भएर आइहाल्छु। ऊ चाहिँ 9 बजे 10 बजे जान्छ, अनि भरे ऊ 4 बजे आउँछ। त्यही भएर अहिलेको अवस्थामा म एक्लै छु। अब चाहिँ म उसकै लागि खाजा बनाउँछु। अब चाहिँ यहाँ पिठो मुछ्ने तयारीमा। ओहो हो हो, पिठोको प्लास्टिक त दुलो परेको रहेछ नि त। यो त ढङ्ग धेरै छ फेरि मेरो, अहिले म त गिल्लो बनाइहाल्छु क्या, त्यही भएर एक्स्ट्रा अलिकति अनि उबारेर। ओहो, निम्कीमा त नुन पो लाउँछ त है, बिर्सेको, पानी त हालिहालेँ, दिमाग धेरै छ नि त। ल रेडी भयो पिठोको डो चाहिँ भएभरको बल लाएर मिची मिची माडेर अब चाहिँ मैले यसलाई बन्द गरेर राखिदिएँ एकछिनको लागि। अब चाहिँ मेरो अलिकति काम छ, यताउता गर्छु, अनि त्यसपछि आएर चाहिँ यसलाई टक्कसँग बेलेर म बनाइहाल्छु। अहिले चाहिँ म चट्ट लाएर नुहाइसकेँ। अनि नुहाइसकेर पनि यो कपाल त जस्ताको त्यस्तै छ त भन्नुहुन्छ होला। हो, यो कपाल जस्ताको त्यस्तै छ, किनभने टाउको चाहिँ मैले धुइनँ। किन धुइनँ? बिहानै स्कुल जानुभन्दा अगाडि नै मैले टाउको चाहिँ धोएर मजाले यत्रो मेहनत लाएर मैले यसरी कपाल बाटेको छु। अनि अघि नुहाएर यत्रो कपाल बाटेको, अब फेरि म यो कपाल खोल्छु त नि, आमाई कम्ती मेहनत लागेको छ। अप्ठ्यारो हुन्छ नि आफ्नै हातले यहाँ यता ऐना हेरेर आफ्नै टाउकोमा त्यो बाट्नु क्या, अर्काको जस्तो सजिलो हुँदैन नि त होइन। त्यही भएर मैले चाहिँ यो कपाल चाहिँ खोलिनँ। अनि म जिउ नुहाएँ, अनि हल्का यसो लिपपोत पनि गरेँ, अनि यहाँ अलिकति लिपस्टिक पनि भइहाल्यो, अनि थोरै मैले सिन्दुर पनि टिक्रिक्क लगाएँ। अनि यस्तो ऐना हेरेको त कि यो अनुहारभरि फोका फोकी, अनि यहाँनिर पोतो, यहाँ र यहाँ पोतो आएर त हेरि नसक्ने रहेछ। ए अलि त हामी पनि लिपिदिउँ न त भनेर मैले चाहिँ लिपिदिएको। म चाहिँ खास त्यस्तो केही इन्ट्रेस्ट लाग्दैन कि, त्यही भएर केही वास्तै गर्दिनँ। अनि आज चाहिँ यसो ऐना हेरेको अनि रहर लाग्यो क्या, अनि त्यहाँबाट लिपिहालेको। अनि यो पोतो चाहिँ के गर्न आउँछ? मैले त सुनेको थिएँ मान्छे भुँडी बोक्दा दुई जुको हुँदा मात्रै आउँछ र भनेको सुनेको थिएँ, तर म त त्यस्तो होइन, कसरी आयो अचम्म, यो यस्तो हुँदा मात्रै आउँछ अरे है भने यो त गफ मात्रै, यो चाहिँ नपत्याउने बेकार। मेरो बुढा उहाँ विदेशमा छ, अनि म यहाँ हुँदा यस्तो हुन्छ नच।
बात तो सही है।
अनि अब चाहिँ म यता किचनमा बसिसकेँ, यहाँ अघिको यो छ। अनि मैले चाहिँ यो पुरा धोएर होइन बियरको बोतल राखिरहेको छु। यो चाहिँ के गर्नलाई भन्दाखेरि यो चाहिँ पिठो बेल्नको लागि टक्कसँगले यो चकबोर्डमा राखेर अनि यो बियरको बोतलले बेल्छु फटाफटसँगले। मैले पिठो बेलेर राखेको चाहिँ यस्तो भएछ। अब चाहिँ म यसलाई फटाफटसँगले बेलेर मेरो बेलना चाहिँ यस्तो छ। नहुँदाखेरि हरेक चिजले पनि यो आवश्यकता चाहिँ पूर्ति गर्नुपर्छ क्या साथीहरू। अभावले नै सिकाउँछ नि त होइन हरेक थोक। ए अब अहिले बेलना काम गर्छ भने किन चाहियो त होइन, आफ्नोमा जे छ त्यही चलाउने हो नि। बेल्नु पो जान्दिनँ र के क्या हो। पाक्यो यति चाहिँ मेरो निम्की। अनि यहाँ चाहिँ काटेर राखेको ऊ छेउमा डल्ला परेर चौपट भइरहेछ। ल हौ कहाँ झन्डै एकदमै कम्फर्टेबल है यो चाहिँ चलाउनु नि यस्तो सजिलो छ नि, तातो पनि नहुने दह्रो मोटो पनि। अब चाहिँ म यो हाल्छु। ल यति भयो है मेरो निम्की। अनि यहाँ नआँटेर मैले यहाँ पनि अलिकति राखेँ। यो चाहिँ कस्तो, यो चाहिँ अलिकति डढेको छ अनि यहाँ पाक्दैछ। यहाँ यति लास्ट, यो चाहिँ लास्ट हो, कस्तो ब्लर आएको हौ, यो लास्ट। अनि यति भयो। अनि म यहाँ छु। अनि यो थियो मेरो आजको बेलना। अनि यो थियो यो काट्ने भइहाल्यो। अनि केमा राखेर बेलेको भन्दाखेरि चकबोर्डमा राखेर बेलेको, अघि पनि देख्नुभयो।
फेरि एकचोटि हेर्नुहोस्। अनि मैले चाहिँ यहाँ प्लास्टिक रेडी गरिरहेको छु। अब चाहिँ यहाँ यतिकै खुल्ला राख्यो भने ओसिन्छ नि त, त्यही भएर यहाँ चाहिँ प्याकिङ गरेर राख्नेवाला छु म। यो त थियो मेरो आजको काम। अब चाहिँ म एकदमै रात पर्न लागेको अवस्था छ। अनि अब चाहिँ म चुल्हामा बसेर होला भने बोल। अब चाहिँ म खाना बनाउँदैछु साथीहरू, त्यही भएर यो भिडियो चाहिँ यति नै। कृपया अन्तिममा भए पनि लाइक गर्न नभुल्नु होला अनि भोलिको भिडियो पनि हेर्न नछुटाउनु होला। बाई बाई साथीहरू।